पानी है निकै माथि नै रहेछ नि त मुहान। अझै पाइप भरेर पनि हैन पानी गइरहेको रहेछ।
ल यो पानी अब चाहिँ उता पोख्नु थाल्यो,
दुवाली ल अब हेर्नु त अघि कत्रो गएको थियो हैन।
उ त्यो पलाउनु थाल्यो भित्तामा।
पल्लोपट्टि होइन।
अनि अहिले चाहिँ तपाईँहरू त
अब तपाईँ हेर्नुहोस् न, त्यो त्यहाँ पानी पस्दैछ नि, अब त्यहाँ यहाँ निक्लिनु पर्ने, खोइ यहाँ पनि सुक्दैछ।
हो हो
जति गोठालो आउँछ त्यति नै घटेको घटेकै छ। अब दुई तिन दिनमा यो पनि सुक्छ, त्यो पनि सुक्छ, त्यसरी सुक्दैछ।
है के छ दाजु? अनि अरू चाहिँ बिरुवाहरू के छ अवस्था?
बिरुवाहरू अहिले राम्रै छ, बाँचेकै छ, खासै त मरेको छैन।
बाँचेको छ हो र है? त्यो चोरेर लगेको।
गाई।
बाट यो पानी अहिलेसम्म कतै कसैले प्रयोग गरेको छैन, धरान प्रयोग गर्नु थालेर हो कि
हो, यो चाहिँ किन त्यसो भन्दै हुनुहुन्छ?
को छ?
अघि यहाँ माथि पनि भन्दै हुनुहुन्थ्यो। नमस्कार सम्पूर्णमा धरान अनलाइन मिडिया हेर्नु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ म आइसकेको छु निकै लामो समयपछि नै भनौँ काेकाहा खानेपानी को मुहान काेकाहा खोला है। र अहिले चाहिँ काेकाहा खानेपानी भाग 2 धरान जाँदैछ है। धरान छिट्टै नै पुग्दैछ र यो सँगै काेकाहा खानेपानी भाग 2 को लागि नै च्यारिटी कन्सर्ट पनि धरानमा हुँदैछ। टिकट धमाधम बिक्री भइरहेको छ र चैत 29 गते हुँदैछ। र आज चाहिँ विशेष गरी हामी यो काेकाहा खोला हुँदै अहिले जाँदैछौँ पानीको मुहानतर्फ। र पहिलो पाइप अहिलेबाट पानी झरि नै रहेको छ धरानमा भने अब भने चाहिँ दोस्रो काेकाहा खानेपानीको पाइप धरान पुग्न आँटेको छ। र अवश्य पनि अब पुगेपछिको खुसियाली त छँदैछ होइन, तर अहिले अब काेकाहा खानेपानी को पाइप धरान पुर्याउनको लागि चाहिँ अब पाइप अभाव भएको कारणले गर्दा चाहिँ धरानमा चाहिँ दोस्रो काेकाहा खानेपानी च्यारिटी सो हुँदैछ। र त्यसमा कलाकारहरू को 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 आउँदै हुनुहुन्छ भनेर पनि सार्वजनिक भइसकेको छ। त्यो सँगै टिकट बिक्रीको काम पनि सुरु भइसकेको छ र अवश्य पनि आफूले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला होइन। र आज विशेष गरी हामी पानीको मुहानतर्फ जाँदैछौँ। अब भने चाहिँ म यो अगाडि पानीको अवस्था नै देखाउँदै जानेछु। गर्मीको कुरै नगरौँ है, गर्मी यति धेरै बढेको छ र झन् यो खोलाको किनारै किनार यति तातो, त्यही भएर पनि कालो न कालो भएको छ। घामले टरेर छाता ओढेर साध्यै हुँदैन है, क्याप टोपीले छेक्दैन, यस्तै छ कामहरू। पानी थोप्पो पनि छैन यहाँ पछाडि देख्न सक्नुहुन्छ। अब म अगाडि पनि देखाउँछु, पानी यहाँसम्म छैन होइन, कहाँदेखि पानी छ त्यो पनि देखाउनेछु, हेर्दै गर्नुहोला। पानीको अवस्था चाहिँ यस्तो छ खोलामा, पानी छैन यहाँसम्म। म माथिबाट बोल्दै आउँदैछु है, पानी चाहिँ छैन। पानी चाहिँ कहाँदेखि छ भन्ने कुरा पनि हो, देखाउँदै जाँदैछु। र धेरैजनालाई चाहिँ इच्छा छ यो काेकाहाको मुहान हेर्नको लागि आउनलाई पनि होइन, तर अब समयसँगै निकै टाढो पनि छ, नजिक छैन, त्यही भएर आउन पनि सक्नु भएको छैन है। यो चाहिँ तपाईँहरूको लागि विशेष गरी जो आउनु पाउनु भएको छैन, प्रायः जसो त आउनु चाहिँ भएको छ यो श्रमदान गर्नको लागि, पाइप तान्नको लागि होइन। दोस्रो काेकाहा खानेपानीको पाइप अहिले धरान 17 पुगिसकेको छ। अहिलेको अवस्था यस्तो छ है, जङ्गल। मेयरहरूको सम्पाङ निर्वाचित भएर आएपछि चाहिँ यो खानेपानीको लागि विशेष कुदेको कुदेकै हुनुहुन्छ। र पक्तुवाबाट ल्याउनु भयो होइन, भालु खोलाबाट ल्याउनु भयो, निशाने सर्दु खर्दु र मेन यो सोच्नै नसकिने होइन काेकाहा खोलाको पानी पनि अहिले धरानमा पुर्याइसक्नु भएको छ। पानीको अवस्था यस्तो छ हेर्नु त, सुक्खा सुक्खा पानीको अवस्था हेर्नु है खोलामा। यो वर्षा आएको बाढीले चाहिँ यस्तो बनाएको छ, यति धेरै यो बगाएको छ है भित्ताहरू। अघिल्लो वर्ष आउँदा यहीँदेखि पानी थियो, सिमसागहरू पनि हल्का थियो, तर यो वर्ष छैन।
पहिले बिरुवा रोपेको थियो
खोला बढेर गएको छ। ल घर हेर्नु त, घर यति नजिक खोला। हाम्रो टिम अगाडि। आज पहिलोचोटि हो यता स्वर्णिम हाङ खुम्बुको पहिलोचोटि हो आज, हो नि?
होइन नि, तिनचोटि कि चारचोटि भयो
हो। ल आज चाहिँ हामी अनलाइन मिडिया एसोसिएसनको अध्यक्ष स्वर्णिम हाङ खुम्बु सँग आएका छौँ होइन।
हामी नै आएको हुन्छ
र योसँग चाहिँ तिनचोटि भयो अरे उहाँ आउनुभएको, तर यति साह्रो पानी त सुकेको थिएन है त्यतिखेर।
भैरवगुडामा अनि यहाँ कहाँ तिमीले भनेको उता तलदेखि पो उम्रिन्छ झन्।
अनि यहाँ सिमसागहरू थियो जस्तो, सिमसाग थियो जस्तो लाग्छ यो भित्तामा।
यहाँ त कुना पानीमा आउँदा नि भएको त तल पो त तिमीसँग भएकै ठाउँमा मुहान थापेको छ क्या दोस्रो पाइप।
हो ए
त्यो अहिले चाहिँ
दोस्रो अहिले पाइपको अवस्था के छ भनेर म देखाउने छु।
तर त्यो मान्छे तल धरानमा पौडी खेल्न आउँछ यहाँनिर
र यहाँ चाहिँ हेरचाहको लागि पनि हुनुहुन्छ दाइ।
एउटा
त्यस्तो अब यस्तो फोहोर मैला त हुँदैन नै होइन, किनभने हेरचाहको लागि पनि हुनुहुन्छ।
ठुलो पानी भएको ठाउँमा
र यो सँगै यहाँ चाहिँ यो काेकाहा खानेपानीको मुहानको पछिल्लो अवस्था होइन।
उता चाहिँ एउटा यहाँ त ढुङ्गा भयो त बाटोमा
पानी त आउँदैछ धरान, तर कसरी आउँदैछ भन्ने कुरा हो यो।
म त त्यति बेला
त्यही भएर पनि अचम्मको खोला भन्नुभएको होला क्या यो काेकाहा, किनभने माथि चाहिँ छैन नि त, अनि तल चाहिँ छ, अनि एकैचोटि कहाँबाट आयो भन्ने होइन कुरा हो।
ऊ तल ऊ पहिलो
टन्टलापुर घाममा
के अरे यता कसको पो हो औँलाहरूको टिकिएको त्यहाँ एउटा के ठाउँ अरे
यसरी जाँदैछौँ।
कसको पो हो?
यस्तो अवस्था। यस्तो बिरुवाहरू पनि रोप्नु भएको थियो जस्तो लाग्छ मलाई अघिल्लो वर्ष आउँदाखेरि होइन। अहिले त त्यति मजाले देखिँदैन। यस्तो छ, यहाँ कहाँबाट आएको होला है अचम्म।
कोखबाट उम्रेको पानी
ल यस्तो छ, यो बिचबाट छ एकैचोटि पानीको अवस्था अझ बढ्दै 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 गएको छ। काेकाहा खानेपानी मुहानको अवस्था ल हेर्नु त, यहाँबाट झन् ठुलो पानी छ, झन् तल गयो झन् ठुलो पानी छ। यस्तो छ पानीको अवस्था मुहान। अहिले हामी जाँदैछौँ, यहाँ पाइप लगिएको ठाउँसम्मै जानेछौँ।
हामी त नागढुङ्गैमा आइपुग्यौँ। अब यहाँबाट चाहिँ आउँथ्यो पानी
पानी बढ्दै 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 है अचम्मको यो क्षेत्र ठाउँ भनौँ न।
यतापट्टि उतापट्टि ठिकै छ।
त्योबाट पनि गइरहेको छ।
चालु हो। यहाँबाट फेरि पानी।
म बस्दिनँ भनेर भाग्छ अरे नि त। त्यही उखान सुनेको त्यस्तै लाग्यो। यहाँ पाइप तानेदेखि पानी हराउनु थाल्यो।
यहाँ नत्र उतासम्म हुन्थ्यो, यहाँ उधौभरि सिमसाग हुन्थ्यो,
अब वैशाखसम्ममा यो पनि सुक्छ। त्यो अलिकति
अनि पहिले पानी उ यहाँदेखि निकै थियो होइन?
होइन पुरै थियो, तर अहिले यसपालि सुक्यो, पोहोरसम्म थियो, यसपालि सुक्यो।
यहाँदेखि थियो पोहोर थियो।
अब दिनदिनै यसरी सुक्दै जान्छ होला जस्तो लाग्छ।
बुढापाकाहरूले के भन्थे अरे, मभन्दा ठुलो
मभन्दा ठुलो नाग आएछ, कालो नाग, म बस्दिनँ भनेर अनि भाग्छ अरे नि त। नाग चाहिँ भाग्छ अनि
नाग भाग्नुको मतलब चाहिँ पानी सुक्नु।
पानी सुक्नु अरे भन्छ बुढाहरूले, होला जस्तो लाग्छ।
तर अचम्म होइन दाजु, त्यहाँबाट त्यहाँ आएर त्यत्रो पानी यत्रो कुदेको कुदै त्यहीँ पसिगयो।
त्यही पसिगयो, अब त्यो हरायो त्यहीँ नै। तल गएर निक्लिन्छ निक्लिँदैन।
अनि अहिले चाहिँ तपाईँहरू त
अब तपाईँ हेर्नुहोस् न, त्यो त्यहाँ पानी पस्दैछ नि,
हो।
हो हो,
अब त्यहाँ यहाँ निक्लिनु पर्ने, खोइ यहाँ पनि सुक्दैछ। जति गोठालो आउँछ त्यति नै घटेको घटेकै छ। अब दुई तिन दिनमा यो पनि सुक्छ, त्यो पनि सुक्छ, त्यसरी सुक्दैछ।
है के छ दाजु? अनि अरू चाहिँ बिरुवाहरू के छ अवस्था?
बिरुवाहरू अहिले राम्रै छ, बाँचेकै छ, खासै त मरेको छैन।
बाँचेको छ हो र है? त्यो चोरेर लगेको बाइक।
दाइले पानी लगाइराख्नु भएको छ अहिलेसम्म।
अनि उहाँले चाहिँ पानी कहाँबाट ल्याउनु भएको छ?
पानी त हाम्रै हो, त्यो माथि पुलमा छ नि, पुलमा यस्तो टरेको, त्योभन्दा अर्को पनि छ नि त, हामीले सिँचाइमा ल्याएको त्यही पानी चाहिँ यहाँ दिएको छ।
त्यो तपाईँहरूको? ओहो हो, ए भनेपछि ठिकै छ अहिले बिरुवाहरू। त्यसो भए पानी चाहिँ तल ठुलै छ
बिरुवाहरू ठिकै छ, अहिले हेर्दै जानु न, पानी तलतिर त ठुलै छ भन्दा पनि पोहोरको जस्तो छैन पानी,
है।
अघिल्लो वर्षको तुलनामा घट्यो।
दाजु यो पटक काेकाहा खोला ठुलो बाढी आएको हो
धेरै घट्यो। यसपालि ठुलो आएको, तर योभन्दा पनि ठुलो पनि आउँछ, तर पोहोर परारको साल चाहिँ आएन, यसपालि चाहिँ ठुलो आयो।
तपाईँको होइन? त्यो त तपाईँको घर छेउको त्यो गोठको छेउ झन्डै उडाएछ। त्यो मकै बारी लग्यो कि अलिकति
झन् लग्यो अलिकति, बेसार पनि लग्यो, मकैबारी पनि लग्यो।
ए
असोजको बाढीले है? हस् दाजु, धन्यवाद। दाजु
ल, स्थानीय दाइसँग अहिले भर्खरै हामीले कुराकानी गऱ्यौँ होइन। पानी परेको पनि छैन, त्यही भएर पनि हो कि है, अन्य नै कुरा हो कि के हो। यहाँ हामी जाँदैछौँ। काेकाहाको दोस्रो पाइप पनि धरान पुगिसकेको छ। पानी त्यति सहज गरी आएको छैन है। निकै ठुलो पानी हुन्थ्यो सधैँ, तर अहिले छैन, हिँड्नलाई सहज भइरहेछ।
अहिले यो सिधे साग चाहिँ कस्तो रहेछ हौ? होइन
अहिले के हेर्दै हुनुहुन्छ तपाईँ चाहिँ?
होइन सुन्नु न, यो ऊ कसैले टिप्दैन?
ए बाख्रा,
टिप्छ टिप्छ र त यो मसिनो मसिनो चाहिँ नभए हल्लरी यत्रो यत्रो हुन्छ, दिनदिनै टिपिलान्छ।
यो तपाईँले लाउनु भएको हो?
होइन होइन, यो कहाँदेखि लिएर कसले लगाएको पनि यहाँ त कहाँ
आफै आएको?
अनि तपाईँ टिप्नुहुन्न?
आफै त हुन्छ र, बारीले लगिहाल्छ।
तपाईँ टिप्नुहुन्न?
खान्छन् कहिले काहीँ खाने
ए खानेले चाहिँ लान्छन्।
तपाईँको गोठ चाहिँ कता पो? आज दाजु चाहिँ
बजार जानु
अनि आज भाउजूलाई गोठाला। आज तपाईँको बाख्रासँग सुँगुर छ कि थिएन? यहाँको सँगै चराउनुहुन्छ हौ दाजुले।
बाख्रा र सुँगुरसँगै है?
म त उहाँको हो, दाजुको पनि थियो नि त पहिला, तपाईँहरूको पनि थिएन र?
मेरो होइन नि, ऊ अपल्लोको हाम्रो थिएन
म त बँदेल निस्किँदा झन्डै दिएको जङ्गलको बिचमा भएर त बाख्रा।
अनि माथि हामी
बाली खान्छ।
ए बिरुवा है, विशेष गरी बिरुवा खान्छ, त्यसैले हेरेर बस्नु भएको छ है।
आज म प्लास्टिकको झोला बोकेछ, प्लास्टिकको झोला बोकेछ कि किन जुत्ता खोल्नु पर्दैन। प्लास्टिक झोला यो चाहिँ सार्नु साह्रो
पानीको अवस्था के छ अहिले?
पानीको अवस्था यस्तै त छ नि बहिनी, हेर्नु
घटेको कि बढेको कि
ड्याम्मै नै घट्यो।
घट्यो? के कारणले घट्यो?
पहिला त टर्नु नसक्ने थियो,
हो, हामीले यो अघिल्लो वर्ष आउँदाखेरि निकै ठुलो थियो, अहिले होइन सहजै वारपार गर्न सकिने भएको छ। के कारणले घट्यो जस्तो लाग्छ
खोइ के कारणले घट्यो थाहा छैन,
है?
के कारणले घट्यो, बा पानी नपरेर हो कि बा त यो पानी अहिलेसम्म कतै कसैले प्रयोग गरेको छैन, धरान प्रयोग गर्नु थालेर हो कि
पानी नपरेर होला।
हो, यो चाहिँ किन त्यसो भन्दै हुनुहुन्छ?
को नि त
अघि यहाँ माथि पनि भन्दै हुनुहुन्थ्यो।
अब यो खोला त शिरमा पनि देउता छ, तल पुच्छरमा पनि देउता छ नि त, त्यही भएर घटेको हो कि जस्तो लाग्छ त नि, कुन त नि अब
हो हो हो, यो अनि कसैले नचलाउनु नखानुको रिजन पनि त होला नि, कारण।
खोइ त्यो त हामीलाई थाहा छैन। त्यो शिरमा पनि देउता विष्णु पादुका, पुच्छरमा बाह्र क्षेत्र भएर यो चलाउनु नमानेको हो कि जस्तो लाग्छ त नि, कुन
हो, अब अहिले धरानले त लग्यो।
अहिलेसम्म हामीले खोइ केमा पनि प्रयोग गरेका छौँ न त नि, यसरी हिँड्दाखेरि खाएको बाहेक, गाई गोरुले खाएको बाहेक
ए, तपाईँहरू लानु भएको छैन?
छैन।
ओहो,
यो हाम्रो धाराहरू सुक्दाखेरि गाग्रीहरू बोकेर झर्छौँ, भरेर लान्छौँ, खान्छौँ, त्यति बाहेक छैन छैन।
पाइपै जोडेर चाहिँ लानु भएको छैन। ए ल है, के कारणले घट्यो है होइन?
पाइपै छैन। के कारणले घट्यो थाहा छैन त्यो त।
यहाँ स्थानीयहरूसँग पनि कुराकानी गर्दै अगाडि बढिरहेको छु होइन, उहाँहरूको कुराकानी पनि। तपाईँको नाम पनि भनिदिनु न दिदी।
मेरो नाम शशिकला राई।
शशिकला राई। तपाईँहरूको घर चाहिँ के ठाउँ भन्छ?
सिमसारा।
हजुर, सिमसारा।
सिमसारा,
यो चाहिँ यो के हो अहिले?
यसलाई नै सिमसारै भन्छ, हात्तीसारा। यो खोला यता उँधो हात्तीसारा भन्छ, हामी बसेको मासतिर सिमसारा।
सिमसारा हात्तीसारा भनेपछि यो काेकाहा खाने पानी अहिलेसम्म धरान बाहेक अरूले चलाउनु भएको छैन नियमित?
छैन, प्रयोग गरेको छैन कसैले, धरानले पहिला।
धरानले पहिलो हो। ल हस्, धन्यवाद है।
कहाँ धरानदेखि आउनुभएको हो?
हो हो, हामी धरानदेखि नै हो है। यो मुहानको अवस्था हेर्दै आएको। आज यहाँ स्थानीयहरूसँग पनि भेटघाट भयो होइन। कहिले उहाँहरू प्राय हुनुहुन्न, भेटिँदैन उहाँहरूलाई, र आज चाहिँ भेट्ने मौका पनि पाइयो यहाँ होइन। उहाँहरूलाई लागेको जिज्ञासाहरू सोध्दै सोध्दै अगाडि बढ्दैछु। यहाँबाट चाहिँ पानी चलाइएको थिएन, लगिएको थिएन है भन्ने कुराहरू पनि सुनाउनु हुँदैछ। हामीलाई पनि अब त्यति धेरै थाहा भएन है यो ठाउँमा, अब स्थानीयहरूलाई जति थाहा अरूलाई कसलाई हुन्छ र। र यति टाढो छ है, टाढोको त कुरै नगरौँ, कसरी यो पाइपसँगै पानी धरान जाँदैछ भन्ने कुरा त त्यति गरेर लगेपछि त अवश्य पनि यो हुन्छ नि, कति कुरा चाहिँ पाप लाग्ने होइन, लानु नहुने भन्ने कुरा हुन्छ, त्योहरू पनि घट्छ नै जस्तो लाग्छ है। यो अब यसरी खेरो गइराख्नुभन्दा त अब यो कसैले खायो, राम्रोसँग युज गर्यो भने त राम्रो नै हुन्छ, हुनुपर्ने हो होइन। पानी सुक्नु घट्नु त नपर्ने हो, तर पनि स्थानीयहरूलाई लागेको कुराहरू उहाँहरूले भन्दै हुनुहुन्छ। यहाँ हामी पल्लोपट्टि जान्छौँ। यहाँ जति तल गयो त्यति ठुलो पानी छ है फेरि। यहाँ चाहिँ अझै बढ्दै बढ्दै गएको छ। यसरी बगिरहेको पानीलाई होइन राम्रो ठाउँमा प्रयोग गर्दा त राम्रै हुनुपर्ने हो। हामी चाहिँ यो दोस्रो पाइपतर्फ जाँदैछौँ। दोस्रो पाइप चाहिँ अलिक माथिबाट नै लानु भएको रहेछ। यो चाहिँ पहिलोचोटि हो यो होइन, काेकाहा खानेपानी पहिलो पाइप चाहिँ अलिक तलैबाट लानु भएको छ नि त, र अलिक तलै जानु पर्यो भनेको त यता अलिक माथितिर नै रहेछ। निकै ठुलै छ पानी, पानी छैन त भन्न मिल्दैन है। ल हेर्नु त, अब यस्तो सुक्खायाममा यत्तिको पानी नभएको त भनिँदैन होइन। ल दर्शक महानुभाव, ल यस्तो कञ्चन पानी है, निकै माथि नै रहेछ नि त मुहान। अझै यो पाइप भरेर पनि होइन पानी गइरहेको रहेछ। ल
पानीको अवस्था पनि
पुरै छ है। यही हो काेकाहा खानेपानी।
तर यो चाहिँ अलिक तलसम्म उ गरेको भए राम्रो हुने थियो है।
दोस्रो
एउटा ढुङ्गा राख्दै हुन्छ जस्तो लाग्यो सोनेश भयो कि
एउटा ढुङ्गा राखेको त यहाँनिर के भयो
के भएछ? ए गयो है पानी, अलिक धेरै नै गयो जस्तो लाग्यो कि।
होइन? यो यता कता आफूले हो त्यो पनि
हो त्यहाँ चाहिँ अलिक गएछ होइन यहाँ।
पाइप खोलौँ न होइन,
हो हो थुनिदिनु न।
हामी आउँदाखेरि हामीले देखिहाल्यौँ है, त्यही भएर
स्वर्णिम रिपोर्टिङ मात्रै होइन, यसरी
तेरेको आज अलिकति ल यो त थुन्यो नि होइन,
यहाँ पानी अझै एउटा अझै लाउनु न एउटा
अहिले स्वर्णिमले जुत्ता सुत्ता त्यत्तिकै पसेर नि थुन्छु भन्ने डर छैन।
एकछिन है त।
हो, ए त्यसलाई उठाएर हो, यस
लु
यो आइडिया खतरा रहेछ नि त,
यस, अझै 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 हो, अब भयो झन्।
ल ल हेर्नुहोस् त, लु आज बन्द भयो क्या हो, माछा नै निस्किन थाल्यो क्या हो, हेरौँ हेरौँ माछा
माछा नहेरौँ, पानी चाहिँ बच्यो। अब ढुङ्गा लगाइदिनु न माथि अलिकति प्लास्टिकमा,
फुत्की फुत पनि
हावाले फुल्क्यो भने पल्टिन्छ नि त।
अन्त ढुङ्गा लाउनुपर्छ
यो राखिदिनु ल।
हो, मजाले किच्याइदिनु त।
वा ल, हाम्रो स्वर्णिमजीले ठ्याक्कै पानी थुन्नु
अझै एउटा लगाइदिनु त्यता
म त अनि दुवाली फर्काउनु त सिपालु मान्छे हो नि त,
दुवाली।
लाग्यो, पानी अब चाहिँ उता पोख्नु थाल्यो,
ल अब हेर्नु त अघि कत्रो गएको थियो होइन।
उ त्यो पलाउनु थाल्यो भित्तामा।
पल्लोपट्टि होइन। तर यहाँ माछा कोही छ कि छैन
तर त्यो हिसाबमा पानी तानेको जस्तो देखिन्न है स्वर्णिम,
ल आज चाहिँ
पानी अलिक तानिएको छैन
पानी है त्यति मजाले यो ल्याउले टालेर हो कि क्या हो।
अनि यो बढी उ भयो कि क्या, तर फेरि हेर
त्यस्तो थाहा छैन, त्यो देखिएन।
यस्तो छ मुहानको अवस्था, मुहानमा आएर देखायौँ मुहानको प्रत्यक्ष।
अघि त खन्दाउनु के अरे खदाउँदा नि त होइन, अहिले त छैन नि।
ओहो, यो माछाहरू उकालो आउनु थाल्यो।
ल अब भने चाहिँ हामी यो दोस्रो काेकाहा खानेपानीको पाइपलाई छाडेर पहिलोतर्फ जाँदैछौँ होइन। यो चाहिँ निकै माथिबाट नै पानी लानु भएको रहेछ है। पानी चाहिँ पाइप भरेर पनि अहिले यसरी वेस्ट भइरहेको छ है।
अब हामीले
पानी निकै ठुलो छ।
यो चाहिँ तपाईँको यहाँबाट यत्रो पानी चाहिँ ओभरफ्लो भएर गइरहेको छ। यहाँ चाहिँ स्वयं ऊ रहेछ, के अरे एयर भवन रहेछ। यतिको पानी यतिको गर्दैछ भनेपछि त्यसरी पनि होइन, पानी त गइरहेको छ।
हो।
ल दर्शक महानुभाव, अहिले चाहिँ म दोस्रो काेकाहा खानेपानीको पाइपदेखि निकै तल आइपुगेको छु। यो चाहिँ पहिलो पाइप लगेको स्थान हो र यहाँ चाहिँ मजाले पोखरी बनाएर लानु भएको रहेछ र यहाँ खानेपानी टिमबाट नै आएर यसरी मेहनत गरेर लानुभएको हो भन्ने मलाई लाग्छ। र नदेखाउँ भने पनि होइन, पानी धमिलो छ, देखाउनु नै पर्ने अवस्था हुन्छ र अवस्था चाहिँ यस्तो छ। र आज लामो समयपछि काेकाहा खोला आएर यो पानीको मुहानको अवस्थाबारे देखाएँ र सम्पूर्ण दाताहरूलाई धेरै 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 धन्यवाद भन्दै म पनि बिदा भएँ।
हजुर दाइ, बिहानैदेखि यतै यतै थियौँ हामी। मेरो अब यहाँ तपाईँ आउँदा त हामीलाई त रात पर्छ नि दाजु, अब फर्किन लागेको।
हस्त नमस्कार।